कठै बिचारी राधिका, अरे शिव, कस्तो कर्म बिचारीको, 19 वर्षमै विधवा भई। मेरा कानमा यस्ता अनेक शब्दहरू ठोकिरहे। मैले यस्तै सहानुभूतिका लागि भए पनि रुने कोसिस गरिरहेँ, तर बैरी आँखाहरू रसाउनसम्म मानेनन्। केही सिप नलागेर मैले मैलो न मैलो ओढ्नेभित्र अनुहार लुकाएर रोए जस्तै गर्न लागे। लोग्नेका रूपमा नसही एउटा मान्छेको मृत्युमा त दुख्नुपर्ने हो यो आँखा, यो मन। तर दामोदर मान्छे पो कहाँ थियो र जो मेरो मन दुखोस्। लगभग 4 वर्ष अघि भर्खर 15 पुगेकी मलाई आमा बाबाले दामोदरको जिम्मा लगाइदिए, मन्दिरमा टिकाटालो गरेर। उनीहरूको नजरमा मेरो वर्तमान र भविष्य सुरक्षित भएको थियो। मलाई 28 वर्षको एयरपोर्टमा काम गर्ने दामोदरको जिम्मा लगाएर, तर वास्तवमा दामोदर नामको त्यो नरपन्छी जिम्मा लगाएर उनीहरूले मेरो बाँच्ने हक चाहिँ खोसेका थिए। मानिसमा हुनुपर्ने गुण थिएन उसमा। सृष्टिका सबै अवगुणहरू र खराबीहरू उसभित्र थिए। ऊ जाँड खान्थ्यो, होइन होइन होइन, जाँडले उसलाई खान्थ्यो। गाँजा, चरेस र अरू पनि कुनै अम्मल थियो भने त्यो पनि छोड्दैनथ्यो। होस हराएपछि सृष्टिका सबै स्वास्नी मान्छेलाई भोग्ने चाहना राख्थ्यो, तर यो सम्भव थिएन। त्यसैले ममाथि मन लाग्दी गरेर चित्त बुझाउँथ्यो। दिनमा होस् या राति, जुनसुकै बेला पनि दिनौँ विरोध गरे जबरजस्ती गर्थ्यो, मर्ने गरी पिट्थ्यो, भयभरका गाली गर्थ्यो, जगल्ट्याउँथ्यो। उसको मारले थला परेका बेला त झनै मनमानी गर्थ्यो, रगत भएको प्रवाह पनि गर्थेन। यस्तो बेला कैयौँ पटक मैले उसको मृत्युको कामना गरेकी थिएँ र आज मेरो त्यो कामना पुरा भएको थियो। अत्याधिक रक्सी पिएका कारण रगत छादेर मरेको थियो ऊ। के म साँच्चै उसको मृत्यु नै चाहन्थेँ त? भन्न सक्दिनँ, तर यो चाहिँ पक्का हो, उसको चङ्गुलबाट मुक्ति चाहन्थे। आफूले कमाए जति पैसा उडाएर नपुगी ऊ मेरो कमाइ पनि खोस्ने गर्थ्यो। काममै पुगेर घोत्र्याउँथ्यो, मुन्ट्याउँदै घर ल्याई जबरजस्ती गर्थ्यो। न पेटभरि खाए नखाएको परवाह गर्थ्यो, न आङ ढाके नढाकेको परवाह गर्थ्यो। आफ्नो पेट भरिनु र भोक मर्नु नै उसका लागि सबैभन्दा ठुलो उपलब्धि थियो। गाउँमा उसको यस्तो विशेषताको खबर पुगेको थिएन, त्यसैले त्यहाँका मानिसहरू मेरो ईर्ष्या गर्थे दामोदरसँग बिहे भएकोमा। अनि मेरा आमा बुबा दङ्ग पर्थे पौरखी ज्वाइँ पाए भनेर। मेरो पीडा यति विकराल थियो, रात कसै गरी बिते दिनको डरले सास फेर्न गाह्रो हुन्थ्यो, दिन बिते रातले तर्साउँथ्यो। मैले कहीँ गएर दुखेसो पोख्ने ठाउँ थिएन, एउटै भएको माइती घर, त्यो पनि मलाई मद्दत गर्ने स्थितिमा कहाँ थियो र। त्यसमाथि बिहे गरेर दिएकी छोरीको घर, सप्रे भाग्य बिग्रे दुर्भाग्य भन्ने त छँदै थियो। त्यसैले मेरा माइती पनि चित्त बुझाएर बसेका थिए। मै थिएँ जो न कसैलाई आफ्नो व्यथा देखाउन सक्थे, न कसैलाई आफ्नो कथा सुनाउन सक्थे, न उसलाई छोडेर कहीँ भाग्न नै सक्थे, न उसलाई मनमानी गर्नबाट रोक्न सक्थे। यो अवस्थामा बेचिरहेका मेरा आँखा उसको मृत्युमा रसाउन मानेनन्। के यो मेरो अपराध हो? 13औं दिनमा काम सकिएपछि उसका आमाबाबाले छोराको मृत्युको जिम्मेवारीको बोझ मेरो काँधमा राखिदिँदै मलाई गाउँबाट पाखा लगाए। मेरो बाउआमाको आफ्नै दुःख थियो। उनीहरू जवान विधवा छोरीको जिम्मेवारी उठाउनु पर्लान् भनेर त्रस्त थिए। त्यही भएर म फर्केर काठमाडौँ आएँ। यही सहर एउटा यस्तो न्याय गर्ने स्थल थियो जो दामोदर र राधिकामा कुनै फरक र भेदभाव गर्थेन। सबैले समेटेर चुपचाप आफ्नो साथीमा आश्रय दिन्थ्यो। मैले काम गर्ने गार्मेन्ट कारखानाकी दिदीले मलाई आफ्नै घरको पछाडिको टहरोमा बस्न दिइन्। बदलामा म साँझ बिहान फुर्सदमा उनको घरको काम सघाइदिन्थेँ। उनी नै पहिलो व्यक्ति थिइन् जसले मलाई गर्भ तुल्याउने सल्लाह दिइन्। उनले भनिन्, यति सानो उमेरमा यस्तो अवस्थामा बच्चा पाएर के गर्छौ? म लगेर अबर्सन गराइदिन्छु। पहिले आफ्नो बारेमा सोच, बच्चाको बारेमा सोच्न त सिङ्गो जीवन बाँकी छ। तर मेरा लागि त आफ्ना बारेमा सोच्न त हिजो केही थियो, न आज केही छ, न भोलि केही हुनेछ। अब बाँचिरहने कारक मसँग जे थियो त्यो गर्भमा भएको दामोदरको अंश थियो। त्यसबाहेक मसँग अरू केही थिएन। त्यसपछि मेरो गर्भका बारेमा जसलाई थाहा भयो ती सबैले गर्भपात गर्ने सल्लाह दिए, तर मैले सुन्दै सुनिनँ। आफ्नो कोखबाट जन्मने सन्तानलाई म न राधिका बनाउन चाहन्थे न दामोदर। म उसलाई राम्रो मान्छे बनाउन चाहन्थे, पढेलेखेको, सभ्य, अरूको भावना बुझ्ने, अरूको सम्मान गर्ने। कहिलेकाहीँ डर लाग्थ्यो, कहीँ दामोदरको रगतले दामोदरकै विकृति अँगाल्ने त होइन भनेर। तर फेरि मलाई आफ्नो दुध, रगत र आस्था तपस्यामा विश्वास थियो। अनेक कष्ट सहेर मैले महिना पुगेपछि छोरा जन्माए। आमा भएको गौरव र खुसीले सारा कष्ट बिर्सिए। छोरो जति ठुलो हुँदै गयो, मेरो भोकै सुत्ने क्रम बढ्दै गयो। दिनरात हात घोटेर म जति कमाउँथेँ त्यसमा एकैजनाको गुजारा हुन ठुलो कुरा थियो। त्यसमाथि छोराका किताब, कापी, फिस, लुगाफाटा। मैले छोराको नाम श्रवण राखिदिएँ। उसमा गुण पनि उस्तै चाहन्थेँ म। हरेक आमाका आफ्ना सन्तानमा झैँ मेरा पनि उसँग अनगिन्ती सपनाहरू र आकाङ्क्षाहरू जोडिएका थिए। दिनहरू बितिरहे, श्रवण समझदार हुँदै गयो। मेरो अथक परिश्रम र कठिनाइहरूसँग दुई चार हुँदै हुर्केको मेरो छोरो सानैदेखि समझदार र परिश्रमी हुँदै गयो। दुब्लो पातलो शरीरको ऊ हरबखत पढाइमा घोटिरहन्थ्यो। धेरै कम बोल्थ्यो। प्राय यो भन्न बिर्सिन्थेन, आमा मलाई जन्म दिएकोमा तपाईँले पछुताउनु पर्दैन। म तपाईँको लायकको छोरा भएर देखाउँछु। म एक दिन तपाईँको श्रवण कुमार बन्छु। मेरो छाती गर्वले चौडा हुन्थ्यो। मेरो छोराले एसएलसी उत्कृष्टमा पास गर्यो। म अनपढका लागि त्यसको महत्त्व थाहा नभए पनि वरपरकाले दिएको बधाई र खुसीले धपक्क बलेको छोराको अनुहारले मलाई पनि खुसी तुल्याउँथ्यो। अथक मेहनतका कारण उसले अगाडि पढ्न छात्रवृत्ति पायो। यसलाई मैले ठुलो उपलब्धि माने, किनकि अब मैले महँगो स्कुल फिस तिर्नु परेन। छोराले एक दिन भन्यो, अब फिस तिर्ने पैसा नपरेपछि उब्रेको पैसाले आफूलाई एक जोर न्यानो लुगा हालिहाल्नुहोस्। मैले देखिदेखि तपाईँले कहिल्यै न्यानो लुगा लगाउनु भएको छैन। मेरो शरीर मात्र होइन, मन र आत्मा पनि न्यानो भयो। मलाई किन चाहियो लुगा? म कहाँ जान्छु र? त पो त स्कुल कलेज जान्छस्, तँलाई पो न्यानो लुगा चाहिन्छ। मैले गदगद भएर उसलाई अँगाल्दै भने। उसले मेरा रुखा खस्रा पटपटी फुटेका हातलाई आफ्नो हातमा लिँदै भन्यो, मलाई एकपटक पढाइ सकेर कमाउन दिनुस् आमा, अनि म तपाईँलाई रानी महारानी बनाएर राखुला। त्यो कुरा सुनेर म धन्य भएँ। बितेका वर्षहरूमा कतिले मसँग बिहे गर्ने उत्सुकता देखाए, मेरो छोराको बाबु भएर देखाउने प्रतिबद्धता पनि देखाए, तर मैले कसैको कुरा सुनिनँ। एक त दामोदरले क्षतविक्षत पारेको शरीर र आत्मा अरू कसैको विश्वास गर्न मान्थेन। त्योभन्दा पनि बढी श्रवणको चिन्ताले मलाई अरू कसैको हात थाम्न दिन्थेन। सन्तानका तुलनामा आफ्नो आवश्यकता सधैँ तुच्छ लाग्थ्यो मलाई। रात दिनको मेहनत र विलक्षण प्रतिभाका कारण छात्रवृत्ति पाएर मेरो छोरो उच्च शिक्षाका लागि अमेरिका जान पाउने भयो। त्यसका लागि केही पैसा आफैले जुटाउनु पर्थ्यो, जुन मसँग थिएन। भटन्ते जेहेन्दार मेरो छोराले आमाको असमर्थता देखेर मन मार्यो। यस्तोमा मलाई काम र बास दिने दिदीले फेरि भगवान भएर अगाडि आइन्। साहुनी दिदीले मेरो गाह्रो साँघुरोमा सधैँ गुण लगाएकी थिइन्। दामोदर गएदेखि यसपटक त झन् ऋणी नै बनाइन् उनले मलाई।
श्रवणलाई अमेरिका जाने चाँजो पाँचो मिलाइदिएर, पुग नपुग खर्च हालिदिएर, नत्र म गरिबको के लाग्थ्यो र? उनले भनिन्, कस्ता कस्ता मै हुँ भन्नेहरू त पाउँदैनन् यस्तो मौका। तिम्रो छोराको भाग्य बलियो रहेछ। पैसाको कुरा नगर, सकेको तिमी तिर्दै गर, तिमीले नसकेको तिम्रो छोराले तिर्छ। पैसाको पिरालो सकिएपछि बल्ल श्रवणसँग छुट्टिने चिन्ताले छटपटायो मन। कसरी बाँच्थे म ऊ बिना? म छोराको उपलब्धिको खुसी हुनुभन्दा पनि उसँग टाढिने दुखीले मर्माहत भए। गर्भमा बसेको थाहा पाएदेखि श्रवण मेरो बाँच्नुको आधार बनेको थियो, नत्र त किन पो बाँच्थे र म यो थ्याङथिलो भएको शरीर र मन लिएर। आजसम्म एउटा सानो कोठामा एउटै ओछ्यानमा उसलाई च्यापेर सुत्दा पेट भोकै भए पनि सधैँ अघाएको हुन्थ्यो मेरो। तर अब श्रवणले अनेक तरहले सम्झाएपछि मैले छातीमा ढुङ्गा राखेर उसलाई बिदा दिएँ। बिचरा ऊ पनि रुँदै सुकसुकाउँदै लाग्यो अमेरिकातिर। मलाई लाग्यो मेरो बाँच्ने आधार पनि उसँगै पछि लाग्यो। अमेरिका पुगेर पनि ऊ फोन गरिरहन्थ्यो, मेरा बारेमा चिन्तित भइरहन्थ्यो। मलाई अलि राम्रो डेरा खोज्नु सर्नु भन्थ्यो, काम कम गर्नु भन्थ्यो, आफ्नो ख्याल गर्न आग्रह गरिरहन्थ्यो। तर म न आफ्नो ख्याल राख्न सक्थेँ न काम कम गर्न सक्थेँ। ऊ अमेरिका जाँदाको ऋण तिर्नु जो थियो मलाई। बिस्तारै दिनहरू बित्दै जाँदा उसको फोन पनि पातलिँदै गयो। 4 वर्ष बितेपछि उसले त्यही आफूसँगै पढ्ने नेपाली केटीसँग अदालतमा बिहे गरेको कुरा सुनायो। मेरो विश्वास र सपनाको घर बिस्तारै चर्कियो कहीँ। म निकै बेर केही बोल्न सकिनँ। उसैले अलि अपराधबोध गरेझैँ गरी भन्यो, आमा, यहाँ डाक्टरी पढ्न सजिलो छैन, एक्लै त झन् सम्भव नै छैन, पढ्न पाउने खर्चले धान्नै सकिँदैन। दुईजना भएपछि एकजनाले पढ्यो, एकजनाले काम गरेर खर्च धान्यो। त्यसैले मैले मन्जुसँग बिहे गरेँ। अहिले म पढ्दैछु, ऊ काम गर्छे। मेरो पढाइ सकिएपछि म काम गर्छु, उसले पढाइ पुरा गर्छे। अन्यथा सोचेर मन नदुखाउनुहोला। मन त कति दुखेको थियो कति, तर त्यो दुखेको मनको पीडा मैले उसलाई देखाउन बुझाउन कोसिस गरिनँ। कोसिस गरेर देखाएको दुःखले कहाँ त्यसरी हुन्छ र त्यसरी छुन्छ र जसरी महसुस गरेको दुःखले छुन सक्छ। अरू 4 वर्ष बिते। छोरासँग फोन सम्पर्क झनै कम भइसकेको थियो। आफ्नो भविष्यलाई लिएर अब म अलि चिन्तित न हुन थालिसकेकी थिएँ। दिनदिनै उमेरले नेटो काट्दै थियो। कुनै निश्चित आम्दानी थिएन। कमाइ जति ऋण तिर्दै र दुःख सुख हातमुख जोड्दैमा ठिक्क थियो। तलमाथि केही भइहालेको कसले हेर्थ्यो मलाई? रगतले सोचेर हुर्काएको छोराले दसैँ तिहार, माता तीर्थी, औँसी तीजमा त मलाई सम्झन छोडेको थियो भने उसले मेरो रेखदेखमा औँला हल्लाउला भनेर मलाई आश लाग्न छोड्दै थियो। छोरो गएदेखिको मेरो उपलब्धि एउटै थियो। फुर्सद निकालेर मैले घर नजिकैको साँझमा पढाइ हुने स्कुल जान सुरु गरेकी थिएँ। त्यहाँ हरेक उमेरका मान्छेहरू पढ्न आउँथे। विगत 8-9 वर्षमा मैले नेपाली राम्रोसँग र अङ्ग्रेजी कनिकुची पढ्न लेख्न जानेकी थिएँ। श्रवणको वियोगले मलाई शिक्षित त होइन, साक्षर बनाइदिएको थियो। एक दिन बिना कुनै सूचनापूर्वक छोरो मेरो सामु उभिन आयो। उसलाई हष्टपुष्ट देखेर मैले आफ्ना सारा दुश्चिन्ता र गुनासा बिर्सिएँ। तर उसले डेरामा पस्ने बित्तिकै निधार खुम्च्याउँदै भन्यो,